हामी वचनबाट हेर्नेछौँ र मेरो साथमा तपाईँहरू सबैले लुकाको किताब हामी 2 अध्यायलाई हामी एकछिन पढ्नेछौँ। यद्यपि हामी सबैले सबै दिनहरूमा बडोदिनको विषयमा सुनिरहेका हुन्छौँ, तर पनि प्रभुको वचन प्रत्येक दिन सबै समय हाम्रो लागि आशिष हुँदछ। आमेन। र यसरी यहाँनिर लुकाको किताब उसको 1 अध्यायको 46 र 47 तपाईँहरू बिचमा कसैले नेपालीमा पढिदिनुहोस्। र आज हामी बडोदिनको विषयमा, क्रिसमसको विषयमा यहाँनिर केही प्रभुको वचनहरू हामी हेर्नेछौँ। लुकाको किताब उसको 1 अध्यायको 46 अनि 47 पदलाई हामी पढ्नेछौँ। र यहाँनिर अलिक नेपालीमा तपाईँहरूले कसैले सहायता गर्नुहुन्छ पढ्नुमा।
अनि मरियमले भनी, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनकि उहाँले आफ्नो दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्यको भन्नेछन्।
आमेन। प्रभुलाई धन्यवाद होस्। यहाँनिर हामी हेर्दछौँ कि प्रभु येशूको आमा माता मरियमले भन्दछन् र उहाँले यस समयहरूमा, यो दिनहरूमा जब प्रभु येशूको जन्मभन्दा अगाडि यहाँ वचनमा हामी देख्दछौँ कि हिन्दीमा लेखिएको छ, "मेरा प्राण प्रभु की बड़ाई करता है और मेरे आत्मा मेरे उद्धारकर्ता परमेश्वर में आनन्दित हुए।" यहाँनिर हामी देख्दछौँ यो बडोदिनमा चाहिँ मरियम उहाँले प्रभु येशूलाई जन्म दिनुभयो, तर पनि उहाँले पनि प्रभु येशूलाई आफ्नो मुक्तिदाता, इङ्ग्लिसमा लेखिएको छ, "My heart is rejoicing for my Savior." उहाँको लागि पनि प्रभु येशू चाहिँ मुक्तिदाता हुनुहुन्थ्यो। हालेलुया। र हामी हेर्दछौँ यहाँनिर बडोदिनको समय यो चाहिँ महान परमेश्वरको योजना अनि परिकल्पनामा भएको थियो। हजारौँ वर्ष अगाडिदेखि मानिसहरूले यस बडादिन प्रभु येशूको जन्मदिनको लागि चाहिँ उहाँले वेट गरिरहेका थिए। यो अचानक मानिसले सोच्ने बित्तिकै भएको घटनाहरू होइन प्रिय। बडोदिन चाहिँ विशेष धेरै रहस्यको कुरा छ यसभित्र। जब पहिला फर्स्ट तिमोथी 3 अध्यायको 16 पद यदि तपाईँहरूले पढ्नुहुन्छ भने त्यहाँनिर तपाईँहरूले पाउनुहुन्छ, यो चाहिँ महान रहस्य भेदको कुरा त्यहाँनिर लेखिएको छ। कसैले बाइबलमा खोल्दै गर्नुहोला, पहिला तिमोथी 3को 16। र यहाँ हामी हेर्छौँ परमेश्वरले के गर्नुभयो, परमेश्वरले यो महान भेद रहस्यको कुरा चाहिँ मण्डलीमा प्रकट गर्नुभएको छ। हजुर।
हामी स्वीकार गर्दछौँ। हाम्रो विश्वासको रहस्य अति महान छ।
धन्यवाद। यहाँ लेखेको छ वचनमा, हाम्रो विश्वासको रहस्य चाहिँ अति नै महान छ, जो प्रभु येशू प्रकट हुनुभयो, यस संसारमा प्रकट हुनुभयो। वचन देहधारी भएको छ। आज यसको लागि परमेश्वरले, यदि तपाईँहरूले मिकाको किताब उसको 5 अध्यायको 2 पदमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि मानिसहरूले अनन्तकालदेखि, प्राचीन कालदेखि यसको लागि चाहिँ वेट गरिरहेको थियो। र त्यो समयमा हामी देख्दछौँ वचनमा कि बाइबलमा जब हामी पढ्छौँ, यो चाहिँ एउटा महान परमेश्वर, यो बडोदिन चाहिँ महान एउटा परमेश्वरको महान उपहारको समय छ संसारको लागि। जब संसारमा उत्पत्तिमा हामी देख्छौँ, परमेश्वरले अति सुन्दर अनि महान उहाँको परिकल्पनामा, उहाँको योजनामा यो संसारलाई बनाउनु भयो र यो संसार यति महान बनाउनु भएको थियो। स्वर्गको दोस्रो रूप चाहिँ यो संसार थियो। र प्रिय मण्डली, जब हाम्रो नयाँ स्वर्ग अनि नयाँ पृथ्वी, नयाँ त्यो स्वर्ग जो चाहिँ हामी बाइबलमा प्रकाशित वाक्यमा देख्छौँ, त्यो फेरि यो संसारमा हुनेछ। हालेलुया। र त्यही परमेश्वरको प्राचीन कालको उद्देश्यमा, उहाँको योजनामा परमेश्वरले यो संसारलाई बनाउनु भयो र त्यो संसारलाई यति महान अनि यति सुन्दर बनाउनु भयो र जसलाई हामी जान्दछौँ, इडन गार्डन पनि भन्छौँ, अदनको बगैँचा। कति सुन्दर अनि महान। र परमेश्वरले आदम अनि हावालाई जुन आज्ञा दिनुभयो र त्यो आज्ञालाई उहाँहरूले जब तोडे, त्यतिखेर पापको प्रवेश भयो। र त्यतिखेर परमेश्वरले पहिलोचोटि बाइबलमा उहाँले आफ्नो मुखले त्यो भविष्यवाणी गर्नुभएको छ। हालेलुया। यो भविष्यवाणी मानिसकोबाट सुरु भएको होइन, भविष्यवाणी चाहिँ परमेश्वरबाट सुरु भएको छ। उत्पत्ति 3:15मा तपाईँहरूले पढ्नुहुन्छ, त्यहाँ परमेश्वरले एउटा कर्स भन्दाखेरि दोष शैतानलाई जसरी भन्दछ कि तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म शत्रुता हालिदिनेछु र उसले तेरो शिर कुल्चनेछ र तैँले उसको, हिन्दीमा लेखेको छ, एडीलाई डस्नेछ, कुर्कुच्चा। त्यतिखेर परमेश्वरले आफै गर्नुभएको भविष्यवाणीलाई चाहिँ परमेश्वरले पुरा गर्नुभएको छ नयाँ नियममा। यहाँनिर म आउँदाखेरि हेर्दै थिएँ पास्टरसँग, यति सुन्दर हामीले देख्छौँ, पछाडि तपाईँहरूले सुन्दर ब्यानर बनाउनु भएको छ। पुरानो नियममा परमेश्वर प्रभु येशूको नाम त्यहाँ पछाडि हेर्न सक्नुहुन्छ, के लेखिएको छ? इम्मानुएल। पुरानो नियममा हामीले येशू भन्ने शब्द पाउँदैनौँ। र त्यस समयमा इम्मानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसँग। हालेलुया। र जब हामी नयाँ नियममा पढ्छौँ, लुकाको किताबमा, मत्तीको किताबमा पनि हामी पढ्छौँ, त्यहाँ लेखिएको छ, हेर, कुमारी गर्भवती हुनेछन् र उसले एकजना छोरा जन्माउनेछन्, जसको नाम चाहिँ येशू राखिनेछ। र जो भविष्यवाणीको कुरा पुरा गर्दछ, जो लेखिएको छ, त्योभन्दा हजारौँ साल अगाडि यशैयाको किताबमा हामी पढ्दा त्यहाँ च्याप्टर 7 भर्स 14मा हामी पढ्छौँ, त्यहाँ उसको नाम इम्मानुएल, यसको अर्थात् परमेश्वर हामीहरूसँग। त्यो परमेश्वर चाहिँ को हुनुहुन्छ? मत्तीमा स्पष्ट लेखेको छ, स्वर्गदूतले भन्छ, त्यो नानीको नाम चाहिँ येशू। येशू हामीहरूको साथमा, यसको अर्थात् चाहिँ परमेश्वर हामीहरूको बिचमा हुनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद होस्। र यसै कारणले जब हामी पढ्छौँ लुकाको 2 अध्यायको 10 पदमा, त्यहाँनिर यसरी तपाईँ र हामीले यसरी पाउँदछौँ कि यो म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु। आज यो साधारण आनन्दको कुरा होइन प्रिय। धेरै मानिसहरूले धेरै कुरोको विषयमा तपाईँहरूलाई बताउँदछ। हामी अहिले फेसबुकमा जतैततै हेर्दै जाँदैछौँ, कति बडा दिन मनाउने मानिसहरू छन्, कति हाम्रो विश्वासीहरू बडा दिन नमनाउने मानिसहरू पनि छन्। हामी सबैलाई धन्यवाद दिन्छौँ। यो चाहिँ आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो मनको भावनाहरू हो। तर बाइबलमा अगर हामीले हेर्छौँ भने त्यहाँ हामी स्पष्ट रूपमा पाउँछौँ कि यो चाहिँ मानिसहरूले, प्रभुको सेवकहरूले भविष्यवाणी पुरा भएको समय छ। परमेश्वरले आफैले भन्नुभएको छ, स्त्रीको सन्तान। र हामी बाइबलमा देख्छौँ, प्रभु चाहिँ स्त्रीको सन्तान।
र यस विषयमा जब तपाईँले गलातीको 4 अध्यायको 4 पददेखि मुनि पढ्दै जाँदाखेरि तपाईँले त्यसको विषयमा पाउनुहुन्छ, किन प्रभु येशू चाहिँ स्त्रीबाट जन्म लिनुभयो, किन चाहिँ प्रभु येशूलाई जन्मको खाँचो थियो र के कारणको लागि, त्यो विषयमा तपाईँले गलातीको किताबमा पढ्न सक्नुहुन्छ। जब हामी त्यस किताबमा हेर्छौँ, यो चाहिँ धार्मिकता र व्यवस्था पुरा गर्नका लागि चाहिँ यो भएको थियो। हालेलुया। किनभने परमेश्वर आफ्नो वचनबाट, आफ्नो प्रतिज्ञाबाट कहिले पनि भाग्नु सक्नुहुन्न। र यो संसारको त्यस पापबाट उद्धार दिनको लागि चाहिँ पवित्र व्यक्ति अनि पवित्र बालक, जो चाहिँ व्यवस्थाको नियमबाट धार्मिकता पुरा गर्नको लागि चाहिँ हुनु आवश्यक। र यसै कारण हामीले वचनमा जब हामी पढ्छौँ र यो वचनले तपाईँ र हामीलाई महान आनन्द अनि खुसी दिएको होस्। बडोदिनको लागि तपाईँले हेर्नुहुन्छ, कति मानिसहरूले सुरुवातदेखि लिएर मोशाले पनि भनेका छन्। पछाडि हामी योसेफको जीवनहरूमा हेर्छौँ, त्यसरी हामीले दानियलको किताबमा पढ्छौँ, यशैयाको किताबमा पढ्छौँ। धेरै परमेश्वरको सेवकहरूले पवित्र आत्माको अगुवाईबाट प्रभु येशूको जन्मको विषयमा भनेका छन्। र आज जहाँनिर हामीले देख्छौँ कि धेरै हाम्रो बिचको धेरै महान महान परमेश्वरको सेवकहरूले यसमा के भ्रमहरू पनि फैलाएका छन्। हेर्दा साह्रै दुःख लाग्छ। र मलाई एउटा कथा साह्रै मनपर्छ र जो म तपाईँहरूको बिचमा भन्नेछु। मैले एउटा किताबमा पढ्दै थिएँ, यो संसारमा धेरै राजाहरू थिए र त्यो राजाहरूले चाहिँ धेरै खुसी र आफ्नो आफ्नो राज्यहरू बढाइरहेको थियो। र त्यस राजाहरूभित्र एकजना चाहिँ धेरै चलाक राजा थियो, तर शक्तिमा चाहिँ कमजोर थियो। उसमा सेना दलहरू थिएन, उसमा राम्रो हतियारहरू थिएन, तर ऊ यति चलाक थियो कि उसले सोच्दथ्यो कि म चाहिँ यो सबै मानिसहरूमाथि चाहिँ के गरौँ, राज गर्न सकौँ। र उसले धेरै दिन विचार गर्दा गर्दा उसले सोचेछ, अब कसरी राज्य गर्ने, यो राजाकोमा जाउँ र उसको सेनाहरू धेरै साहसी बलवान, यताको राजाहरूकोमा जाउँ र यिनीहरूकोमा हतियारहरू धेरै राम्रा राम्रो छन्, अरूहरूकोमा पनि त्यसरी, यसरी त जित्नु सक्दैन। अन्त उसले के गरेछ, आफ्नो दिमागमा यो कुविचार ल्यायो, राज्य त मलाई गर्नु छ, अब कसरी यिनीहरूलाई आपसमा लडाउन सकौँ ताकि म उनीहरूभन्दा माथि महान बनिन सकौँ। र उसले भनेछ, त्यो राजाले विचार गरेर आफ्नो मन्त्रीहरूलाई भनेछ, होइन साथी, हामी के गरौँ, यो मानिसहरूलाई चाहिँ कसरी हामी यसलाई नष्ट पार्न सक्छौँ। र उनीहरूले बुद्धि निकालेछ र उनीहरूले एउटा टुर्नामेन्ट सुरु गरेछ। थाहा छ तपाईँलाई टुर्नामेन्ट? बुझ्नुहुन्छ के भन्छ त्यसलाई? खेल, एउटा खेल उनीहरूले सुरु गरे, होइन? र त्यो खेलामा चाहिँ उनीहरूले भनेको छ, जो फर्स्ट हुन्छ उसलाई हामी त्यो समयमा धेरै पैसा दिन्छौँ, मानिलिनुहोस् 1 लाख रुपियाँ। जो सेकेन्ड हुन्छ उसलाई 50,000। र सबै राजाहरूलाई उसले बताएछ र सबै राजाहरूले आफ्नो आफ्नो शक्तिशाली सैनिकहरू लिएर आए। र त्यस पछाडि एक अर्कोसँग लडाइँ गरे। र जुन राजाहरूको सबैभन्दा राम्रो तरवार थियो, उनीहरूले पनि लिएर आए। र जसको सबैभन्दा राम्रो ढालहरू थियो, उनीहरूले पनि लिएर आए। र उनीहरूले यसरी लडाइँ गर्दा लडाइँ गर्दा गर्दा, होइन, तिन first round, second round, third round, अब फाइनल राउन्ड। र फाइनल राउन्डमा आउँदाखेरि सबैभन्दा असल तरवारहरूको जो राजा थियो उसले लिएर आयो। र सेकेन्डमा जो ढालहरू थियो, असल ढाल, सबैभन्दा मजबुत ढाल संसारको उनीहरूले लिएर आयो। र जब उनीहरूले लडाइँ गरे, अन्तिम फाइनल जित्नु त एकजनाले जित्यो, तर जसले जित्यो उनीहरूको सबै हतियारहरू सकिसकेको थियो। र जसले सेकेन्ड रनर अप भयो उसको पनि सबै ढालहरू खतम भइसकेको थियो। अन्त यताको चलाक राजाले चाहिँ यो दुई सबैजनालाई क्याप्चर गरेछ। आफ्नो पुरानै हात हतियारले सबलाई क्याप्चर गरेर आफ्नो नकुर। त्यस्तै प्रिय मण्डली, आज शैतान पनि धेरै चलाक छ। उसलाई थाहा छ, यो मण्डली, यो विश्वासी, यो पास्टरले चलाएको मण्डली त साह्रै राम्रो छ, उनीहरूले धेरै के गर्दैछन्, प्रभुमा अगाडि बढ्दैछन्। उनीहरूलाई कसरी एउटा के हालौँ, भ्रममा हालौँ। बडो दिन मनाउनु हुँदैन, बाइबलमा 25 तारिक लेखेको छैन त, होइन? धेरै मेरा पनि केही साथीहरू पनि त्यस्तो भएका, गलत भ्रम शिक्षा, यो झुटा शिक्षा होइन, तर गलत शिक्षा। अब यसको विषयमा धेरै लामो चर्चा जान्छ, हामी जाँदैनौँ त्यतातिर। धेरै झुटो र गलतमा धेरै अन्तर छ प्रिय। झुटो भनेको चाहिँ कस्तो हो, मानिलिनुहोस् एकजना भाइ छ, तर त्यो भाइलाई मैले बहिनी भने भने चाहिँ त्यो के हो? झुटो हो, होइन? एकजना भाइ छ, हेर्नुमा अलिक सुन्दर छ, अलिक कपाल लामो हुनसक्छ, तर उसलाई होइन यो भाइ होइन बहिनी हो भन्दा त्यो चाहिँ झुटो हो। तर एकजना नेपाली भाइ छ, तर उसको अलिकति होइन, सबै भन्छ नेपाली त अलिक गोरो हुन्छ, तर ऊ सम्झिनुहोस् ऊ आधी गोरो आधी कालो, तर उसलाई यो त नेपाली होइन भन्नु चाहिँ झुटो हो। त्यो भाइ नेपाली हुनसक्छ, कलरमा अलिक होइन, मलाई पनि जहाँ पनि जाँदाखेरि मलाई इन्डियामा कसैले नेपाली भन्दैन, राजवंशी भन्छ, किनभने म राजवंशी पनि बोल्छु। तर उसले मलाई यो त भाइ राजवंशी नै हो भन्यो भने त्यो के हुन्छ? गलत हो। तर उसले अर्कै कुरो लगायो भने चाहिँ त्यो चाहिँ झुटो हो। त प्रिय मण्डली, यसरी शैतानले तपाईँ र हाम्रो बिचमा त्यो भ्रम र गलत कुरो चाहिँ नहाल्न सकेका होस्। एकछिन दया गरी तपाईँहरूले उत्पत्तिको 11 अध्यायको 1 पद अलिक पढिदिनुहोस् त। त्यहाँनिर हामी पाउँदछौँ, संसारमा अरू जुनै पनि कुरो भने तापनि 25 तारिक यसको लागि मनाउँदै थियो भन्दाखेरि पनि त्यहाँ स्पष्ट रूपमा हामी देख्छौँ त्यो गलत कुरो हो। उनीहरूको सर्चिङहरू चाहिँ गलत हो। अस्ति मैले हाम्रो पास्टर जोएल पास्टर बाबुको सानो मेसेजहरू त्यहाँनिर हेर्दाखेरि उहाँले स्पष्ट रूपमा त्यो कुरोहरूको बताएका छन्, किन मानिसहरूले त्यतिखेर चाहिँ बाइबलमा लेखेको छ त्यो तारा या यो 25 डिसेम्बर मान्छेले जानेर नजानेर पनि जसको पनि सेवा गरे तापनि त्यो लाइट या ज्योति चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। वचनमा यूहन्नाको किताब 8 अध्यायमा पाउनुहुन्छ, प्रभु येशूले भन्नुभएको छ, "I am the light of the world." परमेश्वर चाहिँ यो संसारको लागि ज्योति हुनुहुन्छ। उत्पत्ति 11को 1 पदमा त्यहाँ पाउनुहुन्छ तपाईँहरूले कि सारा संसारमा एउटै भाषा त्यतिखेर मानिसहरूले बोल्दै थिए। सारा संसारको मानिसहरूको त्यतिखेर विचार एउटै थियो। तर जसरी बाबेलको त्यो धरारा बनाउन सुरु गरे उहाँहरूले, जब the tower of Babel उनीहरूले सुरु गरे, त्यतिखेर उनीहरूको मनमा के विचार आयो? धेरै खराब विचारहरू आउन थाल्यो। किनभने 10 अध्यायभन्दा अगाडि हामी देख्छौँ परमेश्वरले नोहको समयमा गरेको जल प्रलयको विषयमा। र त्यो जल प्रलयको समयमा जब मानिसहरू बाँचे, त्यतिखेर फेरि यस्तो नहोस्, उनीहरूले परमेश्वरको विरोधमा कार्यहरू सुरु गर्न थाले र उनीहरूले ठुलो महान बाटोहरू बनाउन थाले, स्वर्ग पुग्ने बाटोहरू बनाउन थाले। र परमेश्वरले उनीहरूको बिचमा भाषा र मनको कुरोहरूलाई बदलाइदिनु भयो। त्यो समयसम्ममा के थियो? एउटै भाषा थियो। त्यो समयभन्दा अगाडि मानिसहरूले एउटै कुरो सोच्दथे। त्यो समयभन्दा अगाडि मानिसहरूको विचारमा एउटै कुरो थियो। त्यतिखेर कुनै कुरोहरूलाई विश्वास गर्ने र अरू कुरोलाई पुज्ने केही कुरोहरू थिएन प्रिय। त कसरी त्यस पछाडि चाहिँ 25 डिसेम्बर चाहिँ अर्कै कुरोलाई पुज्ने मानिसहरू, त्यहाँदेखि पछाडि मानिसहरूको जीवनचर्याहरू चाहिँ बदलिँदै गयो। तर त्योभन्दा अगाडि के त त्यो पनि हामीलाई सर्च गर्नुपर्छ। र जब त्यो सर्च गर्नु हामी सक्छौँ, त्यतिखेर मात्रै हामी के गर्न सक्छौँ? परमेश्वरको असल योजनालाई चाहिँ हाम्रो जीवनमा बुझ्न सक्दछौँ। र यसरी हामी आज हेर्नेछौँ केही कुरोहरू। आज बडो दिन त हामी सधैँ मनाउँछौँ र प्रभु येशूको जन्मदिन मात्रै संसारले के गर्छन्, सधैँ मनाउन सक्छौँ। चाहे हाम्रो पिँढीले होस्, हाम्रो पिँढी नष्ट भएर जान्छ, तर यसको आउँदै पिँढीहरूले पनि सर्वकाल अनन्त अनन्तसम्म चाहिँ प्रभु येशूको मात्रै जन्मदिन मनाइनेछ। हालेलुया। र यसरी प्रभुलाई धन्यवाद हो। र प्रभुको जन्मदिनको यो अर्थहरू, यो आज हाम्रो यो महत्त्व के छ यसमा? प्रभु येशू पहिलो कुरो आज हामी विश्वासीहरूको लागि र सबै संसारको मानिसहरूको लागि चाहिँ उहाँ उद्धारको बाटो बनेर आउनुभएको छ। आमेन। पहिलो कुरो, प्रभु येशू नआउनु भएको भए चाहिँ सारा संसारको उद्धार चाहिँ कुनै अरू कुरोबाट हुन सक्दैन थियो। र त्यो हामी सबै विश्वासीको लागि पुरा भएको छ, किनभने हामीले उद्धार पाइसकेको छौँ। हालेलुया। कतिले उद्धार पाउनु भएको छैन? हात उठाउनुहोस् त। धन्यले उठेको है। हामीले उद्धार पाएका छौँ। संसारको कुनै पनि चर्चको व्यक्तिहरूले है, खालि फ्रीविलले भुट्टा मारेकोले मात्रै होइन, यो संसारको कुनै पनि मण्डली जसले हाम्रो पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरलाई विश्वास गर्नुहुन्छ, मेरो हिसाबले उनीहरूले उद्धार पाएका छन्। आमेन। किनभने हामी सम्पूर्ण मण्डलीहरू जो पनि छौँ प्रिय, हामी परमेश्वरको एउटै देह हौँ। विभिन्न अङ्गहरू हौँ, तर देह चाहिँ एउटै हो। हाम्रो विचारहरू अलिक अलग हुनसक्छ, हाम्रो सिद्धान्तहरू सहित अलिक अलग हुनसक्छ, हाम्रो वर्सिप स्टाइलहरू अलग हुनसक्छ, तर हाम्रो मनको विश्वास चाहिँ वचन अनुसार एउटै छ। आमेन। र यसै कारण हामी चाहिँ उद्धार पाएका व्यक्तिहरू हौँ। संसारको सबै मानिस जो प्रभु येशूमाथि विश्वास गर्दछ, ब्याप्टिजम लिँदछ, प्रभुको बाटोमा चल्दछ, उनीहरू चाहिँ उद्धार पाएको व्यक्तिहरू। दोस्रो कुरो हामी वचनमा हेर्दछौँ र परमेश्वरले भन्नुहुन्छ, प्रभु येशू यो संसारमा आउनुको पहिलो कुरो हामीले सुन्यौँ। दोस्रो कुरो चाहिँ जब यूहन्ना 18को 37 पद तपाईँहरूले पढ्नुहुन्छ, त्यतिखेर त्यहाँ लेखेको छ, "For this reason I have born." यसै कारण मेरो जन्म भएको छ। यो प्रिय, म आज सुसमाचार होइन, यो मण्डली हामी विश्वासीको लागि चाहिँ बडोदिनको तात्पर्य मैले तपाईँहरूको बिच बताएको हो। What is the importance of for the Christian life? हामी विश्वासीहरूको लागि मैले बताउँदैछु। यूहन्ना 18को 37 तपाईँहरूले पढिदिनुहोस्।
पिलातसले उहाँलाई सोधे, "के तिमी राजा नै हौ त?" येशूले जवाफ दिनुभयो।
येशूले जवाब दिनुभयो,
म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ।
म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ।
यसैको निम्ति म जन्मेको हुँ।
धन्यवाद। एकछिन हामी यहाँ पर्खिनेछौँ। यहाँ प्रभु येशू आफैले भन्दै हुनुहुन्छ, यसैको लागि म जन्मेको हुँ। अगाडि।
र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ।
र सत्यको गवाही दिनको लागि म यस संसारमा आएको हुँ।
प्रत्येक जो सत्यको पक्षमा छ, त्यसले मेरो स्वर सुन्छ।
धन्यवाद। हामी जोरदार हातताली बजाउनेछौँ प्रभु येशूको लागि। प्रभु येशूले आफै यहाँ भन्नुहुन्छ, उहाँको जन्मको तात्पर्य चाहिँ हामी विश्वासीको लागि के छ? प्रभु येशूले भन्नुभयो, यहाँनिर भन्दै हुनुहुन्छ, यसैको लागि म जन्मेको हुँ। For this reason I have born. यो म सत्यको गवाही। आज प्रिय मण्डली, कतिजना हामी सत्यको गवाही दिन्छौँ? कतिजना आज हामी विश्वासी भएर सत्यको बाटोमा हामी हिँड्छौँ? कतिजना हामी सत्यको भाषा हामी बोल्छौँ? सत्यमा बोल्नु, सत्यमा चल्नु र सत्यमा जिउनु, यो चाहिँ, यो तिनवटा काम गर्छौँ भने प्रभु येशू हाम्रो जीवनमा, हाम्रो आत्मामा, हाम्रो मनमा उहाँ जन्मिनु भएको छ। आमेन। र यसै कारण त मरियमले, प्रभु येशूको आमाले भन्नुहुन्छ, मेरो प्राण र मेरो आत्मा परमेश्वरमा के भएको छ? आनन्दित भएको छ, प्रफुल्लित भएको छ। प्रिय, हाम्रो शरीरमा हुने भएको कुराहरू, हामी विश्वासी भए तापनि यो तीन कुरोमा हामीलाई चाहिँ सधैँ ध्यान दिनुपर्छ। हाम्रोमा एउटा बाहिरी प्रकटीकरण छ, जो चाहिँ हामी भन्छौँ बडीली, जुन चाहिँ भित्र छ, त्यो एउटा के छ? सोलफुल, प्राण रहित, र एउटा छ स्पिरिचुअल है। एउटा बाहिरबाट जसरी हामी देख्छौँ शरीरमा, एउटा भित्र प्राणमा र एउटा आत्मामा। शरीरमा हामीले सधैँ प्रभुको महिमा गर्दछौँ, तर के हाम्रो प्राण र आत्माले पनि परमेश्वरको महिमा गर्दैछ? मरियमले जब परमेश्वरको महान कुरोलाई उसले बुझे, परमेश्वरको स्वर्गदूतलाईबाट उहाँले त्यो असल खबर पाइन्, त्यतिखेर उसको भन्दैन कि मेरो शरीरले आनन्द गर्दैछ प्रिय। उहाँले भन्दैन कि my body is rejoice, म मेरो शरीरबाट खुसी छु। आज हामी धेरै समयमा यस कुरोलाई हामी बिर्सन्दछौँ कि शरीरबाट खुसी हुनु एउटा रमाउनु, नाच्नु असल कुरो हो, तर के मेरो मन अनि प्राण, मेरो आत्मा परमेश्वरमा आनन्दित छ? र त्यो आनन्द तबसम्म तपाईँहरूको जीवनमा, हाम्रो विश्वासी जीवनमा हुँदैन, जबसम्म यो प्रभुले भन्नुभएको वचन चाहिँ उहाँ सत्यलाई प्रकट गर्नु, सत्यलाई प्रकट गर्नुको लागि आउनुभएको छ। के आज हामी सत्य कुरो हाम्रो जीवनबाट सधैँ बोल्ने गर्छौँ? के सत्य कुरोमा हामी चल्दछौँ र के सत्यमा हामी जिउँदछौँ? किनभने सत्य छोडेर अरू कुनै कुरो चाहिँ परमेश्वरको हुन सक्दैन। आमेन। यसै कारण त प्रभु येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै। बाटो, जब हामी प्रभुलाई ग्रहण गर्छौँ, हामीले साँचो बाटो पाएका छौँ। त्यो बाटो चाहिँ सत्यमा हुनुपर्छ र त्यो बाटो जब सत्यमा हुन्छ, त्यतिखेर मात्रै हामी जीवनमा पुग्दछौँ। तर बाटो हामीले देख्यौँ, तर सत्यमा चलेनौँ। सत्यमा चलेनौँ भने हामी जीवनमा पुग्दैनौँ। धेरै विश्वासीहरू बाटो त हेर्दछन्, तर केही दूर अगाडि गएर सत्यबाट भट्किन र उनीहरू त्यो अनन्त जीवनमा पुग्न साह्रो पर्छ। र यो सत्यमा हामी देख्दछौँ, इम्मानुएल परमेश्वर हामीहरूसँग नयाँ नियममा पाउनुहुन्छ कि इम्मानुएल, पुरानो नियममा इम्मानुएल परमेश्वर हामीहरूसँग, नयाँ नियममा मरियमलाई पनि परमेश्वरले भन्नुहुन्छ, उसको नाम के राख्नेछौ? येशू राख्नेछौ। येशू भनेको नै इम्मानुएल हुनुहुन्छ। र जब इम्मानुएल तपाईँ र हाम्रो साथमा हुनुहुन्छ प्रिय हो, हाम्रो जीवन चाहिँ विश्वासीको लागि परिवर्तन हुँदछ। हालेलुया। तपाईँहरूले देख्नुहुन्छ होला, वचनमा पढ्नुभएको छ, जब जक्कैको किताबमा हामी हेर्छौँ प्रिय, जक्कै यहुदी थियो, परमेश्वरको के भन्छ त्यसलाई, सिड होइन, इङ्ग्लिसमा भन्छ सिड भन्दाखेरि बिउ, परमेश्वरको, साँचो परमेश्वरको बिउ उसमा थियो, तर ऊ संसारमा भट्किरहेको थियो। तर जब प्रभु येशू उहाँको घरमा जानु, उहाँको जीवन के भयो? परिवर्तन भयो। यसको मतलब प्रभु येशू को हुनुहुन्थ्यो? इम्मानुएल। जब इम्मानुएल उहाँको साथमा उहाँको जीवनमा गए त उसको जीवन के भयो? परिवर्तन। यसै कारण आज हेर्नुहोस् प्रिय हो, जब प्रभु येशू तपाईँ र मेरो जीवनमा हुन्छ, तपाईँले आफै बुझ्नुहुन्छ, मानिसहरूले बुझ्दछ कि उसको जीवनमा चाहिँ प्रभु येशू हुनुहुन्छ, इम्मानुएल हुनुहुन्छ, किनभने उसको जीवन चाहिँ परिवर्तन भइसकेको हुन्छ। र यसै कारण हामी हेर्छौँ, पहिलो कुरो मैले तपाईँहरूको बिचमा भने कि प्रभु येशू चाहिँ हाम्रो उद्धारको लागि आउनुभयो। दोस्रो कुरो, प्रभु येशू चाहिँ सत्यलाई प्रकट गर्न आउनुभयो र हाम्रो जीवन पनि सत्यमा चल्नुपर्छ प्रिय, र सत्यको सुसमाचार हामीलाई दिनुपर्छ। अघि सुन्दै थिएँ, उहाँ बहिनीले कति सुन्दरसँग प्रभुको सेवा गोस्पेल गर्नुभयो। हामी सबै हामी गर्छौँ, तर उहाँ अघि मैले गवाही सुन्दै थिएँ, यो पनि के हो? परिवर्तन। र यो परिवर्तन जब तपाईँ र हाम्रो प्रत्येकको जीवनमा हुन्छ, हामी परमेश्वरको जन्म चाहिँ हाम्रो जीवनमा हेर्न सक्छौँ। र म अन्तिम र तेस्रो कुरो तपाईँहरूको बिचमा भन्न चाहन्छु। प्रभु येशूको उद्देश्य हाम्रो विश्वासीहरूको लागि तेस्रो खण्ड चाहिँ बाइबलमा हामी पढ्छौँ। पहिला यूहन्ना 3को 8 पदलाई हामी पढ्नेछौँ र उसको दोस्रो भाग, मुनिको भागलाई मात्रै हामी पढ्दाखेरि हुन्छ। पहिला यूहन्ना उसको 3 अध्यायको 8 पदलाई।
जसले पाप गर्छ, त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट भएको हो।
हालेलुया। परमेश्वरको पुत्र किन प्रकट हुनुभयो? शैतानको कामलाई नष्ट पार्न। के आज हामी विश्वासीहरूको जीवनमा शैतानको काम हुन्छ? के हाम्रो जीवनहरूमा धेरै समय हामी पाप, पाप, पाप भन्छौँ, होइन? के विश्वासीहरूको जीवनमा पनि पाप रहन्छ कि रहँदैन? धन्यवाद, यताबाट अलिकति भए पनि आवाज उठ्यो। र आज जब पनि हामी हुनसक्छ कि हाम्रो दिमागबाट, होइन, त्यो ठुल्ठुलो हामी सोच्छौँ यो ठुल्ठुलो पापहरू, त्यो चाहिँ हुँदैन होला। तर धेरै समयमा सानो सानो भए तापनि हामी सोच्छौँ सानो, तर सानो ठुलो त्यस्तो होइन। तर धेरै समयमा हाम्रो जीवनमा पनि के हुन्छ, शैतानको धेरै कामहरू हुन्छ प्रिय। जस्तो शैतानको सबैभन्दा पहिलो हतियार मैले यसको अगाडि तपाईँलाई बताएको थिएँ, सानो छ तर एकदम इम्पोर्टेन्ट छ। अघि डिस्करेजमेन्ट भनेको निराशापन कति विश्वासीको जीवनमा हुन्छ? खोइ हात उठाउनुहोस् त, निराशा कतिजना हुनुहुन्छ तपाईँ? यो पुरा वर्षमा कतिजना निराश हुनुभयो? अलिक हात उठाउनुहोस् त। ल, यो चाहिँ झुटा कुरो मलाई जस्तो लाग्यो है। तपाईँले अहिले नै झुटो बोलिदिनु भयो, यो पनि एउटा अर्कै काम भएन। मैले हात उठाएँ, म त निराश थिएँ होइन। धेरै समयमा हुन्छ प्रिय, मैले तपाईँहरूलाई बताएँ होइन। शैतानले के गर्छ, सानो होस्, बच्चा होस्, ठुलो होस्, बुढो होस्, अन्तिम मर्नेको दिनभन्दा एक दिन अगाडि पनि मानिसको जीवनमा चाहिँ निराशा आउँछ, डिस्करेजमेन्ट आउँछ। अरू त धेरै छ, रिस लाग्छ होइन। धेरै समयमा कसैसँग केही कुरो पुरानो छ भने हामी छिट्टो त्यसलाई भुल्न सक्दैनौँ। धेरै समय म बताउने गर्थेँ होइन, it is very easy to forgive। क्षमा गर्नु धेरै छ, भाइ गलत गरे क्षमा गरिदियो, भाइ क्षमा गरिदियो, तर it's very hard to forgive। त्यो कुरोलाई बिर्सिनु चाहिँ धेरै गाह्रो हुन्छ प्रिय। यो पनि के हो? शैतानको काम। कसैले हाम्रो विरोधमा गलत गरिरहेको छ भने भाइ क्षमा गरिदेऊ है, क्षमा गरिदेऊ, तर कुनै समयमा याद गरिरहेको हुन्छ। त्यो पनि के हो? शैतानको। धेरै समयमा हामी पनि निराश हुन्छ होइन। कति मानिसहरूलाई मैले अगाडि गरेको सहायताहरू र जतिखेर समयमा उनीहरूसँग केही सहायता खोज्दाखेरि चाहिँ नपाउँदा निराश हुन्छ। धेरै समयमा हाम्रो जीवनमा लोभको कुराहरू आउँछ प्रिय। कतिखेर हामी हेर्छौँ अरूको धेरै बढेर जाँदाखेरि आफ्नो नबढ्दा अलिकति दुःख लाग्छ। धेरै समय हाम्रो मनमा धेरै अरूहरूप्रतिको हिंसाको कुराहरू आउँछ, लोभको कुराहरू आउँछ। अरू म भन्दिनँ अहिले होइन, समय छैन। तर यो सबै कुरोहरू चाहिँ के छ? शैतानले गरेको। र त्यो सबै शैतानले गरेको कुरोहरूलाई चाहिँ नाश गर्नको लागि, किनभने शैतानको त्यो कुराहरू नाश भएको छैन भने हामी प्रभुमा त्यसरी अगाडि बढ्न सक्दैनौँ प्रिय। हालेलुया। किनकि त्यो कुरोहरूले चाहिँ सधैँ हामीलाई दबाइबसेको हुन्छ। र यसै कारण प्रभु येशू तपाईँ र हाम्रो जीवनमा आउनु, यो शैतानको सबै पापको कुराहरूलाई चाहिँ उहाँले नष्ट गर्न सक्नुहुन्छ। र प्रिय, आज हामी यो तीनवटा विषयमा हामी हाम्रो जीवनलाई अगाडि बढाउँदै जानुपर्छ। बडो दिन खुसीको समय हो, आनन्दको समय हो, सुसमाचारको समय हो, दिने समय हो, खुसी मनाउने समय हो। त्यो हाम्रो बाहिरको लागि ठिकै छ, तर हाम्रो विश्वासी जीवनको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ कि प्रभु येशू जति आनन्द अरूको छ, बाइबलमा हेर्नुहोस्, जसरी प्रभु येशूको आनन्द पनि छ, साथसाथै प्रभु येशूको समयमा जसरी प्रभु येशूको जन्म भयो, त्यसरी नै एकजना मानिस खुसी थिएन प्रिय। सबै मानिसहरूमा संसारको सबै तबकोहरूलाई प्रभुले चुन्नुभयो। आज मेरो त्यो विषय छैन, यसमा स्वर्गदूत छ, अघि गोठालाहरू छन्, त्यो मेरो विषय छैन। तर त्यसमा हेर्नुहोस्, हेरोद राजा खुसी थिएन। के हेरोद राजा खुसी थिए? अलिक जोडले भनौँ, थिएन। उसले के गर्यो? 2 वर्षदेखि मुनिको, हेर्नुहोस् प्रिय, बडोदिन जति धेरै च्यालेन्जिङ छ, धेरै चुनौती छ। प्रभु येशूले भन्नुभएको छ, मेरो नाममा तिमीहरूलाई के गर्नेछ मानिसहरूले? सताउने। के प्रभु येशूको नाममा त्यो नानीहरूलाई सतावट भएन? तर त्यो नानीहरू कहाँ छन्? जब प्रभु, धेरै स्कलरहरूले भन्छन् है, म पनि धेरै महान सर्चिङ त होइन, सर्चिङ चाहिँ गर्दिनँ होइन, धेरै सर्चिङ गरेर बडोदिन नमनाउनु भनेको चाहिँ म त्यस्तो सर्चिङ गर्दिनँ। तर धेरै मानिसहरूले, धेरै प्रभुको विद्वानहरूले, यो उनीहरूको रेभलेसन हो, मेरो होइन। मैले पढ्दै थिएँ बाइबलमा, बाइबलको कन्कर्डेन्सहरूमा कि जो प्रभुको नाममा सताएको, प्रकाशित वाक्यमा लेखेको छ नि, जसले कुनै पनि पाप गरेको छैन, त्यो चाहिँ प्रभु येशूको साथ साथमा स्वर्गमा हुनेछ। र त्यो नानीहरू चाहिँ उनीहरूले लेख्दछन् स्कलरले, त्यो नानीहरू जो हेरोदको समयमा मरेको, तिनीहरू सबै चाहिँ प्रभुको साथमा छन्। हालेलुया। र आज बडोदिनमा या कुनै पनि दिनमा, जुनै पनि प्रभु जब तपाईँको जीवनमा आउनुहुन्छ, शैतानले जति चेष्टा गरे पनि प्रभुले त्यो नाश गर्नुहुन्छ। र तपाईँको जीवनमा अशान्ति या दुःख प्रभुको नाममा आयो भने पनि त्यो सिधै हामी सबैको इनाम चाहिँ स्वर्गमा लेखेको हुन्छ। हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। र अन्तिम 5 मिनटमा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हेर्नुहोस्, आज प्रभु येशूको जन्म कहाँनिर भयो? बेथलेहेममा। जोडले भनौँ, कहाँनिर? र आज परमेश्वर शारीरिक रूपमा आज यो मण्डली चाहिँ हामी विश्वासीको लागि, यस मण्डलीको विश्वासीको लागि यो घर चाहिँ प्रभुको बेथलेहेम हो। आमेन। र जसरी मानिसहरू बाइबलमा लेखेको छ, पूर्व देशको पण्डितहरू, त्यो मानिसले प्रभुलाई चिन्दैन थियो प्रिय हो। त्यो मानिसले प्रभु येशू या इम्मानुएल चाहिँ को हो भन्ने चिन्दैन थिए। तर उनीहरूले खोज्दै खोज्दै, जीवनमा खोज्दै खोज्दै चाहिँ त्यो तारा हेर्दै प्रभुमा पुगेका थिए। त्यो समयमा यहुदी छोडेर अरू कसैलाई गोस्पेल दिएको थिएन। पुरानो नियममा चाहिँ तपाईँले गोस्पेल सेयरिङ पाउनुहुन्न प्रिय हो। त्यो चाहिँ जब पवित्र आत्माको उपस्थिति मण्डलीमा आयो, त्यसको बाद चाहिँ प्रभु येशूको अन्तिम बानी चाहिँ थियो, तिमीहरू सारा संसारमा सुसमाचार सुनाऊ। त्योभन्दा अगाडि चाहिँ सुसमाचार सुनाइएको थिएन। तरै पनि त्यो मानिसहरूले खोज्दै खोज्दै प्रभुलाई पाएका थिए। किन भन्दाखेरि त्यो बेथलेहेम भन्ने अर्थ हेर्नुहोस्, बाइबलमा प्रभुको के छ योजना। अब तपाईँले हरेक कुरोको योजना तपाईँले पाउनुहुन्छ। जसरी सुरुदेखि तारा, त्यो प्रभुको के थियो? लाइट भनेको प्रभु येशू हुनुहुन्छ। त्यो बेथलेहेम यहाँनिर बाइबलमा तपाईँहरूले पढ्नुहोस्, एकछिन खोलिदिनुहोस् छिटो छिटो। एजेकेलको किताब उसको 5 अध्यायको 5 पदमा तपाईँहरूले एकछिन पढिदिनुहोस्। र त्यहाँ तपाईँले पाउनुहुन्छ, यो बेथलेहेम चाहिँ रोटीको घर चाहिँ सारा संसारको बिचमा थियो। हालेलुया। र प्रभु येशू चाहिँ सारा संसारको बिचमा उहाँ चाहिँ जन्मिनु भयो। र त्यसरी जब तपाईँहरूले यशैयाको किताब 60को 5 र 6 पदमा पढ्नुहुन्छ, त्यो हाम्रो पण्डितहरू जो गएको थिए, बुद्धिमान मानिसहरू, बाइबलमा लेखेको छ, त्यसको पनि अगाडि नै भविष्यवाणी गरिएको थियो। त्यसरी नै गोठालाहरू, प्रभु येशू चाहिँ स्वयं आफै गोठाला हुनुहुन्थ्यो। आमेन। र यसरी प्रभुको सबै कुरोहरूको विषयमा र प्रिय हो, जब हामी त्यसलाई हेर्छौँ, कोही एजिकियल 5:5 अलिक पढिदिनुहोस्।
परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेम यही हो जसलाई मैले जाति जातिहरूको केन्द्रमा बसालेको छु, जसको चारैतिर देशहरू छन्।
हालेलुया। र इङ्ग्लिसमा लेखेको छ, "I have made it in the middle of the whole nation." इङ्ग्लिसमा लेखेको छ, यो चाहिँ बिचमा, सबै देशको, सबै राज्यको बिचमा चाहिँ परमेश्वरले बसाउनु भएको थियो। र आज प्रिय हो, यसै कारण प्रभु सबैको बिचमा भन्दाखेरि हामी मण्डलीको बिचमा, हाम्रो प्रत्येकजनाको जीवनको बिचमा चाहिँ उहाँ जन्म लिन चाहनुहुन्छ। आमेन। र यसै कारण प्रिय मण्डली, आऊ, यसमा सबै मानिसहरूले आनन्द गरेको थिए र हामी हेर्दछौँ, तपाईँहरूले खोल्नु पर्दैन, तपाईँहरूलाई थाहा छ, स्वर्गीय दूतहरूको झुन्डले प्रिय, स्वर्गीय दूत नयाँ नियम पुरानो नियममा तपाईँहरूले पाउनुहुन्छ, एकजना दुईजना स्वर्गीय दूतहरू आए, भेट गरे, खबर दिए गए। तर प्रभु यीशुको जन्मदिनमा चाहिँ स्वर्गबाट सेनाहरू, दूतको सेना दलहरू आएर सारा संसारमा, यस संसारमा आएर प्रभुको स्तुति गरेका छन्। हालेलुया। र उहाँले भन्नुहुन्छ, पृथ्वीमा जो मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शान्ति। के प्रभु तपाईँहरूसँग प्रसन्न हुनुहुन्छ? क्वेसन मार्क छ त्यहाँनिर है एउटा। उहाँ जोसँग प्रसन्न हुनुहुन्छ, तपाईँ र हामी प्रसन्न होइन, परमेश्वर जोसँग प्रसन्न हुनुहुन्छ। अब त्यतिखेर त धेरै मान्छेले प्रभुलाई चिनेकै थिएन, कसरी प्रसन्न भयो होला? त्यो चाहिँ लेखेको छ उनीहरूको लागि, जसले चाहिँ प्रभु यीशुको जन्म हुन्छ भनेर के गरिरहेको थियो? वेट गरिरहेको थियो। त्यसमा मरियम, जोसेफ थिए, पुरानो मानिसहरू, यहूदीहरू थिए, जसले भविष्यवाणीको किताबहरू पढिरहेको थिए। त्यसमा सिमियोन भन्ने एकजना मानिस थिए, जो पुरानो नियममा पनि लेखेको छ, त्यो चाहिँ पवित्र आत्मामा भरपुर थिए। हालेलुया। र उसले भन्छ, प्रभु, अहिले मैले तपाईँको दर्शन देखिसकेको छु, अब शान्तिले मलाई लानु। यहाँ प्रिय हो, धेरै मानिसहरू थिए, प्रभुको दास दासीहरू, जसले प्रभु यीशुको जन्मलाई चाहिँ वेट गरिरहेको। र आउनु, यो 25 तारिक सामने छ। हाम्रो आदरणीय पास्टरहरूले धेरै असल असल प्रभुको मेसेजहरू तपाईँहरूको बिचमा राख्नुहुनेछ। तर हाम्रो कर्तव्य, हाम्रो विश्वासीको कर्तव्य यो याद गरौँ, प्रभु हाम्रो उद्धारक हुनुहुन्छ। आमेन। दोस्रो कुरो यो याद गरौँ कि सत्य, हामी सत्यको गवाही दिन सकेका हौँ, सत्यमा चल्न सकेका हौँ, सत्य बोल्न सकेका हौँ, सत्यको साथ जिउन सकेका हौँ। अन्तिम कुरो चाहिँ शैतानले तपाईँको कुनै कुरोमाथि राज्य नगरोस्, किनभने प्रभुले सबै कुरोलाई नाश गरेर यहाँ आउनुभएको छ। र अन्तिम कुरो म तपाईँहरूको बिचमा भन्छु, यो चाहिँ यो मण्डली हामी सबै विश्वासीको लागि, यो इलाकाको लागि चाहिँ बेथलेहेम। र प्रभु तपाईँको बिचमा रहौँ र यसरी हामी पनि त्यो मानिसहरू जस्तो प्रभुको जन्मको आशा लिएर बसौँ र हाम्रो हृदयमा जो प्रभुले भन्नुभएको छ, तिमीहरूको शरीर चाहिँ मेरो पवित्र आत्माको मन्दिर हो। र प्रभुले चाहिँ हाम्रो जीवनमा जन्म लिन सकेको हुन्। हाम्रो जीवन पनि जक्कैको जस्तो परिवर्तन होस्, आशिषमय होस्, उद्धारक होस् र हामी सबै कुरोमा असल ठाउँमा पुगेर प्रभुको महिमा गर्न सकौँ। हालेलुया।